हेलो, सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक नमन व्यक्त गर्न चाहेँ, स्वीकार्नुहोला। र आज तपाईँहरूलाई छुट्टै खालको एउटा भनाइ र सोचहरू तपाईँहरूसामु मैले बोलेर सुनाउनु र अभिव्यक्त गर्न चाहिरहेको छु। मेरो भनाइहरू नराम्रो होला, नमिठो होला, कतिलाई पच्छ कतिलाई पच्दैन होला, तर जे जस्तो भए पनि हजुरहरूले हल्का ग्रहण गरिदिनु होला भन्ने म हृदयदेखि नै र मस्तिष्कदेखि नै सोच्दछु। र आज मैले यहाँ के जोड्नु खोजिरहेको छु भने मेरो देश नेपाल यति सुन्दर छ, यो सुन्दर ठाउँमा रहेका फुलबारी जस्तै नेपाली समाज र जनताहरू आज दुखी, मलजल नपुगेर दुःख र सुकेको देखिन्छ। स्वस्फूर्त रूपमा खुसी र हरियाली भएर फुलेको देखिँदैन नेपाली जनताहरू। र आफ्नो जमिनमा उम्रिनु र गोडमेल हुनु नपाएर पराईको भूमिहरूमा नेपाली जनताहरू सरेको देखिन्छ। भनेको मतलब त्यो फुलहरू अर्कैको भूमिमा सरेको देखिन्छ। त्यसले गर्दाखेरि नेपालमा जति पनि नेपालको नेतृत्व गर्ने वर्गहरूले आजसम्म देशमा केही नगरेको देखिन्छ र मैले देखेको छैन, तपाईँहरूले पनि देख्नुभएको छैन होला है। यसलाई चाहिँ अब कसरी चाहिँ म धेरै लामो बोल्न चाहदिनँ, थोरै थोरै एउटा थोरै भनाइराख्न चाहन्छु। यसलाई कसरी नि मेन्टेन गर्न सकिन्छ भने एउटा सानो काम गर्दाखेरि उदाहरणको लागि म दिन चाहन्छु। नेपाल विश्वकै जलस्रोतको धनी देश भनेर ब्राजिलपछि नेपालको नाम आउँछ, सुन्नुमा आएको छ, यथार्थ त्यही होला पनि। र अन्त कम्तीमा पनि मैले चाहिँ देखेको है, यदि सरकारमा नेतृत्व वर्गहरूले कम्तीमा पनि एउटा सानो सोचलाई परिवर्तन गर्यो भने नेपालको पानीलाई सौदी अरब कतारमा हामीले सप्लाई गरेर बेचेर पनि त्यहाँको तेल हामी नेपाल ल्याउन सकिन्छ। आखिरी सौदी र कतारमा पानीको अभाव छ, हामीले बुझेछौँ, हामीले बुझेछौँ। र त्यो देशको जनता र समाजले पानी किनेरै खानुपर्ने अवस्थाहरू छ। त्यसले गर्दाखेरि तपाईँको हाम्रो हिमाल, पृथ्वीकै उच्च शिखर टप माथि हिमालको डाँडाबाट झरेको एकदम सङ्लो कञ्चन सुन्दर शीतल पानीहरू, यति निर्मल पानीहरू हामीले सौदी कतारमा पुर्याउन सक्यौँ भने त्यहाँबाट हामीले तेल ल्याउन सकिन्छ होइन। हामीले के अरे बेचेर होइन, हामीले साटेर पनि हामी गर्न सकिन्छ। उताको तेल यता ल्याउने, नेपालको पानी त्यहाँ पुर्याउने, त्यो खालको व्यवस्था एउटा सम्झौता पत्रमा कागजमा हामीले हस्ताक्षर गरेर त्यहाँको सरकार र नेपाल सरकारले सम्झौता पत्रमा हस्ताक्षर गर्यो भने, सम्झौता त्यो भयो भने पक्कै पनि यो काम हुनसक्छ। तर हाम्रो नदीनालामा यति कञ्चन पानीहरू, सङ्लो पानीहरू, सफा पानीहरू बगेर गइरहेको छ, खेर गइरहेको छ, हामीलाई वास्ता छैन। हाम्रो देशमा केही गर्नु पर्दैन, यति मात्रै पानी मात्रै हामीले सप्लाई गर्यो भने यो देश हाम्रो समृद्धशाली भएर अगाडि बढ्छ। तर एउटा यो सानो भनाइ, सानो मान्छेको सानो भनाइ तपाईँहरूलाई कस्तो लाग्छ है, अब कतिलाई चित्त बुझ्दैन होला, यसले के बोलिरहेछ। वास्तवमा मैले सोच्दाखेरि मेरो दिमागले लाएर सोच्दाखेरि मलाई त्यस्तो लाग्छ। र तपाईँको यो पानीको मात्रै मैले एउटा सवाल निकालेर तपाईँहरूसँग मेरो भनाइहरू सम्प्रेषण गरेँ, तर यस्ता भनाइहरू त धेरै छन्। तपाईँको देशको जडीबुटीलाई प्रशोधन गरेर औषधि उत्पादन गर्ने कुरोहरू, यही नदीनालाको पानीलाई हाइड्रो पावरमा मेसिनहरू राखेर तपाईँको बत्तीहरू, बिजुलीहरू निकाल्ने कुरोहरू छ, कति छ। तपाईँको यही देश नेपालको भूमिलाई चाहिँ तपाईँको कृषिमा चाहिँ क्रान्ति ल्याएर कृषि उत्पादन गर्ने कुराहरू छ। यो जमिनभित्र रहेका कति फलामहरू, सुनहरू, तामाहरूलाई उत्खनन गरेर निकाल्न सकिन्छ। यही जमिनभित्र रहेको पेट्रोल डिजेलहरूलाई हामी निकाल्न सक्छौँ होइन। धेरै कुराहरू छ, टेक्नोलोजी प्रविधिको हामीले धेरै कुराहरू गर्न सकिन्छ। र यदि सरकार चाहिँ सही सोच र भिजन भएको सरकार भइदियो भने तपाईँको यो देशमा टेक्नोलोजी प्रविधिप्रति पनि हामी अगाडि बढ्न सकिन्छ। कि मोबाइल फ्याक्ट्रीहरू बनाउन खोल्न सकिन्छ, तपाईँको ल्यापटप, तपाईँको घडी बनाउने, तपाईँको कम्प्युटर बनाउने, गाडीहरू बनाउने, प्लेनहरू बनाउने इत्यादि कुरोहरू छ, कति छ कति छ। कपडाहरू उत्पादन गर्न सकिन्छ, तपाईँको हरेक चिजहरू छ संसारमा। हामी संसारको के अरे देश जस्तै संसारको के अरे त्यहाँको जनताहरू, विदेशी जनताहरू जस्तो हाम्रो नेपालको पनि एउटा जनताहरू समृद्धिशाली भएर अगाडि बढ्न सक्छ।
देखेको छौँ, तर त्यत्रो टाढा नजाउँ, सिर्फ एउटा पानी मात्रै हामीले सप्लाई गर्न सक्यो भने, मैले अघि भने पानी मात्रै सप्लाई गर्न सक्यो भने यो देश समृद्धिशाली हुनेछ। तर यस्ता कति छन्, कति छन् होइन, तपाईँको हामीले गर्दै जाने हो भने एउटा भिजन हुनुपर्छ र साथ सपोर्ट गर्दै अगाडि बढ्ने हो भने तपाईँ हामीले यो देशमा, मैले भने यो देशमा, यो देश नेपाल सुनको टुक्रा हुन्छ। स्वर्ग भने कहाँ छ? स्वर्ग भनेको यो हामी बसेको भूमि नै हो, होइन र? यो भूमिमा चाहिँ हामीले राम्रोसँग तपाईँ हामी मिलेर सही सलामत तरिकाले अगाडि बढ्यो भने, एक आपसमा विचार आदान प्रदान गरेर हाम्रो विचारहरू मिल्नु गयो भने, हाम्रो दिमाग मिल्यो भने हामीले जे कुरो पनि गर्न सक्छौँ भन्ने मलाई लागेको कारणले गर्दा तपाईँहरूलाई म यो छोटो जानकारी दिँदै, अब सानो मान्छेले धेरै बोल्नु सकिँदैन होइन, त्यही पनि मलाई लागेको कुराहरू तपाईँहरूसँग थोरै कुराहरू सम्प्रेस